उपनिषदले भन्छ, बाटाहरू मात्रै फरक छन्, कसैलाई तिरस्कार नगर्नु, अपमान कसैको नगर्नु, तँ यस्तो म त्यस्तो नभन्नु, सबैभन्दा ठुलो त्यही हो। नीतिले भन्छ नि, उपकार गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगा नझुकेको कहाँ सर। जसरी एउटा फलेको वृक्षको हाँगा झुक्छ, त्यसै गरी उपकार र गुणी व्यक्तिहरू, साँच्चै धर्मलाई जानेका व्यक्तिहरू झुक्छन्। जसले धर्मलाई जान्दैन, जसले धर्मको मर्मलाई जान्दैन। हामीले भन्छौँ अहिले नेपालमा धर्मनिरपेक्षता भएपछि क्रिस्चियन धर्म खुब प्रचार भएको छ हो। नबुझेर क्रिस्चियन धर्म भनेको कृष्णको नीति हो हजुर, तर यसलाई प्रयोग गर्नेले गल्ती गरिदिएका हुन्। क्रिस्चियन धर्म भनेको कृष्णको नीति, कृष्णालिटी, कृष्णालिटी। जस्तो त्यति बेला क्रिस्चियन धर्मका प्रवर्तक जो थिए जिसस क्राइस्ट, उनीले 30 वर्षसम्म भारतको अमरनाथमा आएर तपस्या गरेका थिए भगवान कृष्णजीको। 30 वर्षसम्म हिन्दूको अनुयायी भएर तपस्या गरेर भनेको छ, जब जिसस क्राइस्टलाई झुन्डाएर मारियो त्यति बेला उनको प्राण गएको थिएन। झुन्डाइसकेपछि उनी त्यहाँबाट भागेर भारतमा आएर मरेको भन्ने प्रमाण भेटेको छ अहिले। 2000 वर्ष अगाडिको कुरा न हो। कृष्ण नीति नै क्रिस्चियन धर्म भएको हो। कृष्ण नीतिमा गाई काटेर खाऊ कहीँ पनि छैन सर। भगवान कृष्ण त गाईको धेरै प्रिय। भगवान कृष्णले गाईको विकासको लागि, गाईको संवर्धनको लागि, गाईको संरक्षणको लागि धेरै नीति ल्याइदिनु भयो कृष्णले। तर हिन्दूभन्दा अलग हुनुपर्छ भनेर कृष्णको नीतिलाई विपरीत रूपमा प्रयोग गरेको हुनाले कृष्णले गाईको सम्मान गर्नुभएको थियो, तर कृष्णको नीतिलाई अँगालेर हिँड्नेवाला क्रिस्चियनहरूले विपरीत गरेर गाई काटेर खानुहुन्छ भनेर काट्न थाल्यो। भएको यति मात्रै हो।
जय होस्।
त्यही भएर धर्म त्यस्तो चिज हो, धर्मले सबैको सम्मान गर्छ। धर्मको सम्मान गरियो भनेदेखि अनि मात्रै हाम्रो अस्तित्व रहन्छ। बिना पशुपतिनाथको चारधामको दर्शन मोक्ष फल प्राप्त हुँदैन भनेको छ। काशीको विश्वनाथको दर्शन गर्यो भने एउटा मोक्ष हुन्छ, भगवान पशुपतिनाथको दर्शन गर्यो भनेदेखि चारै मोक्ष हुन्छ। बोलिए पशुपतिनाथ भगवानको। हरे उनै शिवजीको, उनै शिवजीको,
उनै शिवजीको, उनै शिवजीको।
आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको।
उनै शिवजीको, उनै शिवजीको,
आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको।
उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा। शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
बाबाजीले जोगाएको धर्म आज आएर पाले हाम्रो धर्म बचाउन आउन सबै आउन, हाम्रो धर्म बचाउन आउन सबै आउन, हाम्रो धर्म बचाउन
आउन सबै आउन, हे भगवान, आउन सबै आउन, हाम्रो धर्म बचाउन आउन सबै आउन, हाम्रो धर्म बचाउन आउन सबै आउन, हाम्रो धर्म बचाउन। आउन सबै आउन।
बचाउन आउन सबै आउन हाम्रो धर्म बचाउन बचाउन।
बेच्न थाले हाम्रै धर्म बचाउन,
आउन सबै आउन हाम्रो धर्म बचाउन, आउन सबै आउन हाम्रो धर्म बचाउन, आउन सबै आउन हाम्रो धर्म बचाउन, आउन सबै आउन हाम्रो धर्म बचाउन। आउन सबै आउन हाम्रो धर्म बचाउन बचाउन, आउन सबै आउन हाम्रो धर्म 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 बचाउन बचाउन।
ए धर्म बेच्नु र आमा बेच्नु एकै एकै रहेछ, हाम्रो धर्म बचाउन
आउन सबै आउन हाम्रो धर्म बचाउन, आउन सबै आउन हाम्रो धर्म बचाउन, आउन सबै आउन आउन सबै आउन हाम्रो धर्म बचाउन, आउन सबै आउन हाम्रो धर्म बचाउन। आउन सबै आउन हाम्रो धर्म बचाउन, आउन सबै आउन हाम्रो धर्म आउन हाम्रो धर्म बचाउन, आउन सबै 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 आउन हाम्रो धर्म बचाउन बचाउन।
हिन्दू धर्म यति ठुलो छ, यति विशाल छ, यति फराकिलो छ, यदि कसैले राम्रो कामको लागि थालनी गर्छ भने हिन्दू धर्ममा सब अगाडि बढ्छन् राम्रो कामको लागि। तर तपाईँहरू हेर्नुहोस्, मुस्लिम धर्म अरू धर्म हेर्नुहोस्, राम्रै काम हो भने विरोध भइहाल्छ। मुस्लिममा पनि दुईटा सम्प्रदाय छ, सिया र सुन्नी, कत्रो द्वन्द्व छ। तर हिन्दू मिल्न सके भने धेरै राम्रो हुन्छ है हजुर। त्यही भएर हामी हिन्दू मिल्नुपर्छ, हिन्दूको अर्थ बुझ्नुपर्छ हामीले। यदि यहाँहरू कसैलाई चितवन जिल्लामा हामीले धेरै काम गरेका छौँ र यही वैदिक धर्मको संरक्षण अभियानबाट हामीले सुरुवात गरेको हो यो कार्यक्रम। र आज हामीले खैरेनी 8 पर्सामा अवस्थित यस पर्सा सामाजिक धार्मिक उत्थान केन्द्रको प्राङ्गणमा यही भागवत सेवा प्रतिष्ठान नेपालको आयोजनामा यति विशाल र भव्य कार्यक्रम हामीले आज समापन गर्दैछौँ। र यहाँहरू पनि यदि जुट्न चाहनुहुन्छ भनेदेखि यहाँहरू सबै मान्छे कोही न कोही, कोही सक्रिय कोही निष्क्रिय, कोही देखिने कोही नदेखिने गरी जसरी पार्टीमा हुनुहुन्छ नि त, हुनुहुन्न, कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, कोही राप्रपा होला, कोही सक्रिय सदस्य लिएर चिनिनु भएको छ, जस्तै हाम्रो कमला दिदी चिन्नु भएको छ, नेपाली काङ्ग्रेसको खुङ्खार मान्छे भनेर होइन दिदी, समाजमा देखिनुहुन्छ। उदाहरण दिएको मात्रै दिदी अगाडि भएर मैले नरिसाउनु होला। जसरी हामी एउटा पार्टीको सदस्यता ग्रहण गरेर म यो पार्टीको भनेर हामी हिँडेका छौँ, त्यसै गरी हामीले पनि यो श्रीमद् भागवत सेवा प्रतिष्ठान एउटा यस्तो संस्था हो जो दुई कुरादेखि धेरै टाढा रहन्छ। विचार गर्नु होला है, हाम्रो यो धार्मिक संस्था हो, यहाँ दुईटा चिज हुँदैन, त्यो हो पर र। पर र हामी जहाँ भागवतको गेट बनाउँछौँ त्यो गेट बनाएपछि गेटभन्दा भित्र पर र लिएर कोही पनि आउनु हुँदैन। प भनेको पार्टी, र भनेको राजनीति। जहाँ पार्टी र राजनीति घुस्छ त्यहाँ खाडल परिहाल्छ। थाहा छैन हजुरलाई, खाडल धेरै प्रकारको हुन्छ नि। जहाँ पार्टी र राजनीति घुस्छ त्यहाँ राम्रो हुँदैन, जहाँ पर र घुस्दैन त्यो सफल भइहाल्छ, असम्भवै छैन त्यसमा। त्यस कारणले हामी यो दुई कुरालाई धेरै फोकस गर्छौँ। हाम्रो यो संस्था यस्तो संस्था हो जहाँ पर र छैन। हजुर, हामी जहाँ पनि तयारी छौँ, हामीलाई बोलाउनुहुन्छ। यो त हाम्रो आफ्नै कार्यक्रम हो, भागवत सेवा प्रतिष्ठानले आयोजना गरेको छ मुक्तेश्वर संस्कृत गुरुकुलमको लागि। तर हामी त्यस्तो ठाउँमा पनि, हामी जहाँ पनि जान्छौँ, काहीँ एमाले कार्यक्रम गर्नुहुन्छ त्यहाँ नै जान्छौँ, काङ्ग्रेसले गर्नुहुन्छ कार्यक्रम त्यहाँ पनि जान्छौँ, माओवादीको कार्यक्रम त्यहाँ पनि जान्छौँ, राप्रपाको कार्यक्रममा जान्छौँ। हामी पार्टीगत रूपमा होइन, हामी सामाजिक रूपमा जहाँ पनि जान्छौँ, तर पर र पार्टी र राजनीतिक लिएर हामी एकै ठाउँमा कहिले जाँदैनौँ। यस्तो संस्था हो यो हाम्रो भागवत सेवा प्रतिष्ठान। यदि यहाँहरू चाहनुहुन्छ भनेदेखि मैले भने हाम्रो यही चितवन जिल्ला खैरेनी नगरपालिका 8 पर्सामा नै यसको सम्पर्क कार्यालय छ। हामीले किनभने मैले अहिलेसम्म सम्पर्क कार्यालयको बोर्ड झुन्डाएको थिइनँ हाम्रो घरमा, हाम्रो कहीँ पनि, किनभने ए बालकृष्णले पार्टी के भनेछ, यो चाहिँ संस्था खोलेर चलाएछ भन्ने आरोप नआओस् भनेर मैले अहिलेसम्म हामीले कहीँ खोलेका छैनौँ। अब पर्सा बजारमा एउटा कसैको घरमा मिलेदेखि त भारी तिर्न नपर्ने गरी कसैले कोठा सौजन्य गरिदिए त झन् कति राम्रो। उहाँको धेरै धेरै जय कल्याण। सधैँ भागवत सेवाले प्रतिष्ठानले उहाँको गुण मात्रै गाइरहने थियो। कोही हुनुहुन्छ भने भन्नुहोस् है, कोही हुनुहुन्छ? हामी अब एक हप्ताभित्रमा भागवत सेवा प्रतिष्ठान नेपालको सम्पर्क कार्यालय, प्रधान कार्यालय खैरेनी 8मै खोल्दैछौँ। कोही हुनुहुन्छ? फ्रीमा कोठामा दिने होला हामीलाई? ल भन्नुहोस्। हामीलाई माथि तीन तला माथिको भए नि हुन्छ हजुर, तर देखिने ठाउँ हुनु पर्यो। यहाँले सटरै माग्यो भन्नु होला, सटर होइन। ल भन्नुहोस्, कोही हुनुहुन्छ? तीन तला माथि, तीन तला छतभन्दा छततिरको कोठा टिल्ला भए नि हुन्छ हामीलाई। ल भनिस् है, सौराचोक जाने हो भनेदेखि हामीलाई फरकै छैन, हाम्रो माताजीले दिनुहुन्छ ग्यारेन्टी, बिना उहाँले विश्व हिन्दू महासङ्घलाई दिनुभएको छ फ्रीमा। अब हाम्रो फेरि सौराचोक जान मिलेन किनभने पर्सामा छ हाम्रो त्यसको केन्द्रीय कार्यालय, त पर्सामा हुनुहुन्छ भने भन्नुहोस् है कोही। श्रीमद् भागवत सेवा प्रतिष्ठान नेपाल। यदि यहाँहरू पनि कोही हाम्रो संस्थामा आबद्ध हुन चाहनुहुन्छ भने कृपया सचिवालयमा आज मात्रै हाम्रो यो श्रीमद् भागवत सेवा प्रतिष्ठानको आजीवन सदस्यता।
गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
मेरो प्रभु, मैले सुन्दैछु आजको 7 दिनमा सारा संसार डुब्नेवाला छ रे, प्रलय कालमा डुब्नेछ रे भन्दा भगवान श्री हरि आज्ञा गर्नुभयो, उद्धवजी तिमीले चिन्ता गर्नु पर्दैन, हेर आजको सातौं दिनमा संसारलाई ध्वस्त भए तापनि तिमी बद्रिका आश्रममा गएर मेरो भक्ति गर, मेरो चिन्तन गर भनी आज्ञा गरिबक्सनुभयो। उद्धवजीले रुँदै रुँदै भगवानलाई भन्नुहुन्छ, प्रभु मैले बद्रिका आश्रममा गएर प्रभुको ध्यान मनन चिन्तन कसरी गरौँ भनी आज्ञा गर्दा भगवानले भन्नुभयो, उद्धवजी तिमीले मेरो चिन्तन गर्नु, हेर ओ अक्षरमा ओंकार भनेको मै हुँ, म भन्दा अर्को कुनै पनि चिज छैन। अक्षरमा ओंकार भनेको मै हुँ, छन्दमा त्रिपदा भने गायत्री भनेको मै हुँ, देवतामा इन्द्र भनेको मै हुँ, वसु भनेको मै हुँ, अग्नि भनेको मै हुँ, आदित्यमा विष्णु भनेको मै हुँ, एकादश रुद्रमा नीललोहित नाम गरेको रुद्र भनेको मै हुँ, ब्रह्मर्षिमा भृगु, राजर्षिमा मनु, देवर्षिमा नारद, गाईहरूमा कामधेनु, सिद्धमा कपिल, पंक्षीमा गरुड, प्रजापतिमा दक्ष प्रजापति, पितृमा अर्यमा भनेको मै हुँ, दैत्यमा प्रहलाद भनेको मै हुँ, नक्षत्रमा चन्द्रमा भनेको मै हुँ, औषधिमा सोमरस भनेको मै हुँ, यक्ष राक्षसमा कुबेर भनेको मै हुँ, हात्तीहरूमा ऐरावत नाम गरेको हात्ती भनेको मै हुँ, जलमा बस्नेवालामा वरुण भनेको मै हुँ, चम्कनेमा सूर्य भनेको मै हुँ, मनुष्यमा राजा भनेको मै हुँ, घोडाहरूमा उच्चैश्रवा, धातुमा सोन, दण्डधारीमा यमराज, सर्पमा वासुकी, नागहरूमा शेषनाग, जीवजन्तुहरूमा सिंह भनेको मै हुँ, आश्रममा सन्यास भनेको मै हुँ, जातिमा ब्राह्मण भनेको मै हुँ, तीर्थ नदी गङ्गा भनेको मै हुँ, जलाशयमा समुद्र भनेको मै हुँ, अस्त्रमा धनुष भनेको मै हुँ। यसै गरी त्रिपुर शहरलाई नष्ट गर्ने शङ्कर भनेको मै हुँ, मेरो निवासस्थान भनेको सुमेरु हो, दुर्गम स्थान भनेको हिमालय पर्वत हो, वनस्पतिमा पिपल भनेको मै हुँ, धान्यमा
अरे हो त मेरो प्यारो साथी त सुन यो सितलाई नबिर्से है मनमा यो त मेरो प्यारो साथी त सुन यो सितलाई नबिर्से है मनमा यो सितलाई नबिर्से है मनमा यो सितलाई नबिर्से है मनमा।
बोली भक्तवत्सल भगवानको। आशिक आचार्यज्यूबाट आचार्य संस्कृत धर्म संरक्षणका लागि रु 505 प्रदान गर्नुभएको छ। सानो भाइलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। नवराज उप्रेती खैरेनी 14 बडगाउँबाट 1005, स्वर्गीय पितामाता कुलप्रसाद उप्रेती देवीको पुण्य स्मृतिमा, उजेली देवीको पुण्य स्मृतिमा छोरा बुहारी द्वारिका चन्द प्रधान, स्वर्गीय पितामाता कुलप्रसाद उजेली देवीको पुण्य स्मृतिमा छोरा बुहारी द्वारिका चन्द प्रधान, केसरी कुमारी श्रेष्ठ तथा सम्पूर्ण परिवार खैरेनी 8को तर्फबाट यस कार्यक्रमको लागि रु 5151 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। यसै गरी पार्वती नहरकी खैरेनी 8बाट 1100, स्वर्गीयपति सिंहबहादुर कुँवरको पुण्य स्मृतिमा लोककुमारी कुँवर, रेड एप्पल फ्यान्सी पर्सा रत्ननगर नगरपालिका 16बाट यस कार्यक्रमको लागि रु 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी समावेशी गरिबी निवारण बचत तथा ऋण सहकारी संस्था खैरी नगरपालिका 6 को तर्फबाट 5105 आफ्नो सम्पूर्ण परिवारको समृद्धि तथा सुख शान्तिको कामना गर्दै कविराज रिजाल, जुना रिजाल तथा समस्त रिजाल परिवारको तर्फबाट रु यस कार्यक्रमको लागि रु 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। र यसै गरी श्री गणेश मिठान्न भण्डार प्रोपाइटर शङ्कर कणेलज्यूबाट यस कार्यक्रमको लागि स्वर्गीय पितृहरूको आत्माको चिरशान्तिको कामना सहित
अरे घरो घरो मिल्छ सबैलाई अरे घर सबले मिल्छ सबैलाई मिल्छ सबैलाई अरे मिल्छ सबैलाई अरे मिल्छ सबैलाई सम्मान। भागवतको रमाइलो मेला भक्तजन भेट भयो बेला। अरे भागवतको रमाइलो मेला भक्तजन भेट भयो बेला। भागवतको रमाइलो मेला भेट भयो एक